गरिदिन्छु होइन, टाइममा गाडी महानगर के राज्यले पठाउनु सक्दैन त गाडी। हिजो साह्रै ढिला सुस्ती भयो, यत्रो काम गर्दाखेरि गाडी पठाउनु पर्दैन। यो रेकर्ड गर्नु चाहिँ के भन्ने?
काठमाडौँ अनलाइन टिभी हेरिरहनु हुने सम्पूर्ण श्रोताबिनहरूलाई म नमस्कार भन्न चाहन्छु। हाम्रो हर्क साम्पाङ सरको टिमबाट चाहिँ सम्पूर्णलाई नमस्कार भन्न चाहे। अब यहाँ व्यापक रूपमा हाम्रो श्रमदान भइरहेको छ। यहाँहरू जसले हेरिरहनु भएको छ यहाँ हाम्रो काठमाडौँ अनलाइन टिभीलाई, उहाँहरू पनि कृपया आइदिनु होला हाम्रो श्रमदानमा। श्रमद्वारा नै हाम्रो देश परिवर्तन हुने हो। श्रम गरिएन भनेदेखि चाहिँ हामीले हरेक कुरामा पछाडि पडिन्छ। त्यो भएको कारणले गर्दा श्रम सबैजनाले गर्नुपर्छ र एकअर्कालाई विरोध पनि नगरौँ। हामी सबैजना मिलेर अगाडि बढ्नुपर्ने हुन्छ। अब विभिन्न किसिमको टिका टिप्पणीहरू र एकअर्कामा विवादहरू नउठाउँ, किनभने हामी नेपाली हो। हामी सबैजना एकमुष्ट भएर अगाडि बढ्नुपर्ने हुन्छ। कसैले कसैको विरोध गरेर यहाँ हुनेवाला केही पनि छैन। खालि यस्तै द्वन्द्वहरू निम्तिन्छ, जुन द्वन्द्वको प्रतिफल यहाँहरूले देखिरहनु भएको छ। आज यो दुनियाँ भएको हाम्रो डकुमेन्टहरूदेखि लिएर सम्पूर्ण चिजहरू जलेर ध्वस्त भएको छ। यो चिजहरूलाई हामी सबैले ख्याल गर्नुपर्ने हुन्छ। यस्तो चिज आगामी दिनहरूमा नहोस् र हामी सबैजना मिलेर एकजुट भएर हाम्रो सम्पूर्ण टिमहरू अगाडि बढ्नुपर्ने हुन्छ।
तपाईँहरूले यो श्रम काठमाडौँमा यो जेनजी आन्दोलनबाट तोडफोड भएको, क्षति भएको ठाउँहरू कहाँ कहाँ चाहिँ गर्दै हुनुहुन्छ अहिले?
हामीले प्रायः जस्तो सबै नै गर्दैछौँ। हामी हिजो टोखामा थियौँ होइन, आज यहाँ झरेको छौँ।
हजुर।
अनि अस्ति पनि उतातिर गरियो, बाटोतिर थुप्रो ठाउँ हामीले गर्दैछौँ, रेगुलर भइरहेको छ। हाम्रो उता भक्तपुरतिर पनि अर्को टिमहरूले गरिरहेको छ, रेगुलर हामीले गरिरहेको छौँ। जहाँ जहाँ हाम्रो ए हुन्छ, अनि जहाँ जहाँ हाम्रो टिमहरूले गरिरहेको छ सबैतिर हाम्रो यो जेनजी आन्दोलनले गरेको विद्रोहमा भएको सम्पूर्ण यो जलेर खरानी भएको चिजहरूलाई हामीले यसलाई फेरि पुनः सञ्चालन गर्नको लागि हामीले यसलाई सरसफाइ अभियानहरू सुरु गरेको छौँ र सबैजना यसमा जुटिदिनु होला भन्न चाहन्छु।
तपाईँहरूको यो आज यहाँ यातायातमा भयो, अब भोलि पनि तपाईँहरूको योजना होला कुन कुन ठाउँमा गर्ने?
हजुर, हाम्रो यहाँ एकजना हाम्रो दुई तिनजना टिम लिडरहरू हुनुहुन्छ होइन, उहाँहरूलाई थाहा हुन्छ यो कुराको विषयमा होइन। अनि त्यो भएको कारणले भोलिको हाम्रो छुट्टै योजना हुन्छ। शनिबार फेरि हाम्रो टोखामै भुतखेलमै हुन्छ होइन।
हजुर।
हिजो पनि हाम्रो भुतखेलमा कार्यक्रम थियो, त्यहाँ सक्यो।
अहिले भर्खरै यहाँ तपाईँहरूको श्रमदाताले एउटा ल्याउनु भयो यो लाइसेन्स, यो त चल्ने जस्तो देखिन्छ होइन?
यो यस्तो छ, यो यहाँ हजुर यहाँ स्क्र्याच खासै केही पनि भएको छैन।
स्क्र्याच केही
ड्राइभिङ लाइसेन्स, सवारी चालक अनुमति पत्र, के कपिल वस्तु, के हो यो
थोरै अगाडि देखाइदिनु न तपाईँको।
यसलाई यसरी देखाइदिनु उहाँलाई। यो ड्राइभिङ लाइसेन्सहरू यसरी हाम्रो यो हेर्नु न, हाम्रो व्यक्तिगत डकुमेन्टहरू यसरी जलेर नष्ट भएको अवस्थामा छ। कृपया यस्तो चाहिँ हाम्रो जेनजी दाजुभाइहरूले नगरिदिनु भएको भए अत्यन्तै राम्रो हुन्थ्यो होइन। यो चाहिँ तपाईँहरूले एकदमै देशलाई नै डुबाउने किसिमको काम गर्नुभयो। विश्वभरि नै हाम्रो अहिले यो विश्वमा नभएको घटना भनौँ न, एक आधारले हेर्ने हो भने नेपाली इतिहासमा त यो यस्तो खालको घटना त पहिले भएकै थिएन होइन। यहाँहरूले जुन गर्नुभयो यो चाहिँ इतिहासको पहिलोचोटि गरिएको यो दुर्घटना हो होइन।
इतिहासमा पहिलोचोटि भयो यो घटना।
यस्तो दुर्घटनाहरू फेरि फेरि ननिम्तियोस् होइन। जेनजी भाइ बहिनीहरूलाई भनौँ न, म भन्दा जेनजी त मभन्दा एक वर्ष मुनिको एजहरू त हो होइन। त्यो भएको कारणले जेनजी भाइ बहिनीहरूलाई फेरि फेरि यस्तो विद्रोह नगरिदिनु होला। विद्रोह गरे पनि तपाईँहरूले सही ढङ्गले गर्नु भएन। अब जेनजीको लिडर चल्छ, जेनजीको जेनेरेसन हो, जेनजीको चाहिँ अब जेनजीले निर्णय गरिन्छ भनेर भन्नुहुन्छ। तर फेरि हाम्रो लिडरसिप चाहिँ जुन हाम्रो प्रधानमन्त्रीको पदमा चाहिँ फेरि अब जेनजीभन्दा माथिल्लो, धेरै माथिल्लो पुस्ता, बज्यूको उमेरको पुस्ताको राखिरहनु भएको छ। यो त तपाईँहरूले सरासर गल्ती गरिरहनु भएको छ होइन। यो गर्न नहुन्थ्यो तपाईँहरूले होइन। यो चाहिँ किनभने हाम्रो जेनजीकै टिमबाट पनि अरू कुनै राख्नु सकिन्थ्यो। तपाईँहरूले यो धेरै गल्ती गर्नुभएको छ। कृपया यस्तो चाहिँ नगरिदिनु होला। नगरिदिनु भएको भए हामीलाई पनि राम्रो हुन्थ्यो भन्न चाहन्छु।
म चाहिँ त्यो भन्छु, जहाँ जहाँ चाहिँ जो बजेट फिर्ता गएको छ त्यो बजेटहरू सही ठाउँमा सदुपयोग होस्। र अर्को कुरो मेन कुरो के हुन्छ भने